नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। युथ टिभी सोले युवा शक्तिको दक्षता, सृजनशीलता र राष्ट्रिय विषयहरूको छलफल गर्ने मञ्च प्रदान गर्दछ। मेरो नाम मोनिका हो र म नेपाल टप 7 डिबेटर्स 2012 को विजेता हुँ। आजको कार्यक्रममा हामीले लिएर आएका छौँ नेपाल टप 7 यङ पोएट्स 2013 को अडिसन राउन्ड। नेपाली भाषा र अङ्ग्रेजी भाषामा 3 शैक्षिक तह कक्षा 7, 8 र 9, कक्षा 10, 11 र 12 र स्नातक तह गरी युवा कविहरूलाई 6 विधामा विभाजित गरिएको छ।
नमस्कार, म विवेक भट्ट आज हजुरहरूको सामु कविता भन्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ जन्मदिनको केक जस्तो होइन मेरो देश। औँसीको जुन होइन स्वाभिमान देश, औँसीको जुन होइन स्वाभिमान देश, लड्न खोज्छन् जहाँ यी काला गोरा भेष, लड्न खोज्छन् जहाँ यी काला गोरा भेष। विश्वकपको मैदान होइन सार्वभौम देश, विश्वकपको मैदान होइन सार्वभौम देश, जुट्ने फुट्ने गरे पनि इतिहास मेरो एक, जुट्ने फुट्ने गरे पनि इतिहास मेरो एक। अहिंसाको थलो होइन गौरवमय देश, अहिंसाको थलो होइन गौरवमय देश, सबै मिली विकास गरे हुने थियो बेस, सबै मिली विकास गरे हुने थियो बेस। सिसाको भाँडो होइन एकताको देश, सिसाको भाँडो होइन एकताको देश, फोडे पनि फुट्ने छैनन् हिमाल पहाड मधेस, फोडे पनि फुट्ने छैनन् हिमाल पहाड मधेस। तानातानको मैदान होइन शहीदको देश, तानातानको मैदान होइन शहीदको देश, चौबन्दी र ढाका टोपी सबैको एउटै भेष, चौबन्दी र ढाका टोपी सबैको एउटै भेष। विदेशिएका युवाहरू फर्किआऊ स्वदेश, विदेशिएका युवाहरू फर्किआऊ स्वदेश, स्वदेशमै काम गरी चिनाऊ आफ्नो देश, स्वदेशमै काम गरी चिनाऊ आफ्नो देश। आऊ अब एकजुट भई हिँड्नुपर्छ सबै, आऊ अब एकजुट भई हिँड्नुपर्छ सबै, एकले मात्र होइन मनन गरौँ सबै, कि जन्मदिनको केक जस्तो होइन मेरो देश, कि जन्मदिनको केक जस्तो होइन मेरो देश। चट्ट काटी बाणी खायो हिमाल पहाड मधेस, चट्ट काटी बाणी खायो हिमाल पहाड मधेस। भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न धर्म झन्डा मेरो एक, भिन्न जाति भिन्न धर्म झन्डा मेरो एक। धन्यवाद।
नमस्ते, मेरो नाम शिव भूषाल, म पुल्चोक इन्जिनियरिङ कलेजबाट र मेरो घर चाहिँ चितवन हो। त्यसपछि हाल मेरो बसोबास पुल्चोकमा छ र मैले आज वाचन गर्ने कविताको शीर्षक छ इन्द्रधनुष। इन्द्रधनुष। यो सहरमा गाउँमै फुल्ने लालु पातेहरू छन्, गाउँकै सुन्दर बिहानी घाम छ, गाउँमै जस्तो हिँडेरै स्कुल जाने सुन्दर केटाकेटीहरू छन्। यो सहरको एउटा छेउ अष्टमान काजीको एक सानो पसल छ, काजीका दुई सुन्दर छोराछोरीहरू छन् र घरको पहेँलो भित्तामा रङ्गिएको छ तिनकी आमाको एक पुरातन सम्झना। यो सहरको अर्को छेउ सुन्तलीको उही पुरातन भट्टी छ। भट्टीभित्र यो सहरको प्रख्यात लेखक र यो सहरको कुख्यात नेता दुवै छन् र छन् आफ्नै धुनमा। यो सहरको अर्को छेउ पशुपति नाउँको एक मन्दिर छ। मन्दिर अगाडि बागमती नाउँको एक नदी छ। नदीको छेउछाउ चुम्बन गरिरहेका युगल जोडीहरू अनि जलिरहेको चिता दुवै छन्। दुवैलाई समभावले हेरिरहेको योगीको आँखा छ, तिनैजनालाई हेरिरहेको कविको हृदय छ। यो सहरमा शब्द बेच्ने कविहरू छन्, आवाज बेच्ने गायकहरू छन्, सङ्गीतको सरगम बेच्ने सङ्गीतकारहरू छन्, इमान बेच्ने नेताहरू छन्, सँगसँगै मुटु बेच्ने मान्छेहरू पनि छन्। र प्रत्येक साँझ, प्रत्येक साँझ, प्रत्येक साँझ, प्रत्येक साँझ यो सहरमा यस्ता अनेकौँ रङहरूको एक बेरङ्गी इन्द्रधनुष बन्छ, तर प्रत्येक रङमा जन्मन्छ एक कवि हृदय। धन्यवाद।
नमस्ते, मेरो नाम प्रदीप गिरी, म New Environment Higher Secondary School कक्षा 12 मा अध्ययनरत विद्यार्थी। म तपाईहरूको सामु कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ बिरामी वर्तमान। शब्द केलाउँदै कविता रचे सानो मस्तिष्कले, चलेन कलम मेरो हात पाउ दुवै गले। आशा संविधानको जल्यो जल्यो सपना शहीदको, ढल्यो सिमाना दिन दिन बहुतै मेरो नेपालको। खाद्यान्न सङ्कटले रुँदैछ हुम्ला जुम्ला भोकमा, डुब्यो कोशी सुनसरी अझै बढी शोकमा। शिकार भएका छन् नारीहरू घरेलु हिंसा अनि बलात्कारको, ढालिँदैछ गरे कलम कतै लेख्ने पत्रकारको। युवा वर्ग विदेश पसे बेरोजगारी बाँच्यो, महँगिया बढ्यो बहुतै मेरुदण्ड भाँच्यो। बन्द हडताल बढ्यो यहाँ तालाबन्दी चढ्यो, भविष्य सारा विद्यार्थीका गन्तव्यहीन भई लड्यो। छिया छिया भाछ मुटु सारा नेपालीको, खोजमा छ आज यो असल नेतृत्वको। भ्रष्ट अनि देशद्रोही बिल नहुन् यही छ मेरो कामना, सब भाषा धर्म संस्कृति अनि लिङ्ग बनुन् समान। विकासका पाइलाहरू चुमुन् सगरमाथा शिखर त्यो, सार्वभौम भई फैलिरहुन् मेची काली त्यो। फरफराओ सूर्य चन्द्र अङ्कित झन्डा, बरु ममरु बाँचोस् देश प्यारो छ यो म भन्दा। बरु ममरु बाँचोस् देश प्यारो छ यो म भन्दा। बरु ममरु बाँचोस् देश प्यारो छ यो म भन्दा। धन्यवाद।
नमस्कार, म सैनिक आवासीय महाविद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा प्रभा बस्नेत तपाईहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ मेरो हार। जित्ने मेरो उद्देश्य भएछ, हार्ने मेरो हिम्मत रहेनछ। जिते त पन्छी झैँ आकाशमा उडे, हारे त जमिनमा सिसा झैँ टुटे। जित्नेलाई सबैको सल्युट रहेछ, हार्नेको कसैलाई वास्तै रहेनछ। सल्युट खोज्दा खोज्दै कहाँ हराएछु, हार्ने भन्ने शब्द त बिर्सी गएछु। जितको खुसीमा म रमाउन लागेछु, हारले के सिकाउँछ म भुल्न गएछु। हार बिर्सी जित चाहँदा आँसुको खोला बगाइरहेको छु। जित जित भन्दै जाँदा हार मैले किन पाएछु, जितको खुसीमा रमाउने म हारको झट्काले पागल नै भएको छु, हारको झट्काले पागल नै भएको छु। लक्ष्य एक थियो मेरो, बन्न आज के पुगेछ, हार र जित एकै ठान्ने म आज दुवै पाउन मुस्किल भएको छ, आज दुवै पाउन मुस्किल भएको छ। Thank you.
म नारायणी खड्का नेपाल क्याम्पसबाट र ब्याचलर फर्स्ट इयरमा पढ्दैछु र मेरो कविताको शीर्षक छ सपुत। तिमीमै मेरो ममता पग्लिएर झर्छ, तिमीमै मेरो सारा स्नेह पर्छ। तिमीमै मेरो ममता पग्लिएर झर्छ, तिमीमै मेरो सारा स्नेह पर्छ। मुस्कान तिम्रो हेर्न कति कोसिस म गर्छु, मुस्कान तिम्रो हेर्न कति कोसिस म गर्छु। सङ्गाली थोपा थोपा म तिम्रो हृदयमा मातृत्व भर्छु, सङ्गाली थोपा थोपा म तिम्रो हृदयमा मातृत्व भर्छु। तिम्रो निर्दोष हाँसो र निश्चल मुहारमा म ईश्वरको बिम्ब पाउँछु। भुलेर आफ्ना चाहना म तिमीमै हराउँछु, भुलेर आफ्ना चाहना म तिमीमै हराउँछु। ईश्वरसँग साक्षात्कार भएझैँ लाग्छ तिमीलाई अँगालोमा बेर्दा, ईश्वरसँग साक्षात्कार भएझैँ लाग्छ तिमीलाई अँगालोमा बेर्दा। मेरो दुःख पर भाग्छ तिमी मुस्कुराएको हेर्दा, मेरो दुःख पर भाग्छ तिमी मुस्कुराएको हेर्दा। हृदयमा मिठो गुन्जन पैदा हुन्छ, हृदयमा मिठो गुन्जन पैदा हुन्छ तोते बोलीले आमा भनी बोलाउँदा। हृदयमा मिठो गुन्जन पैदा हुन्छ तोते बोलीले आमा भनी बोलाउँदा। मातृ स्नेहले हर्ष विभोर हुन्छु म, छातीमा शिर राखी तिमी सुस्ताउँदा, छातीमा शिर राखी तिमी सुस्ताउँदा। भर्खरै फक्रेको कमल झैँ नरम तिम्रो हातले स्पर्श गर्दा, भर्खरै फक्रेको कमल झैँ नरम तिम्रो हातले स्पर्श गर्दा लाग्छ मुग्ध भएर निदाइरहेकी छु। मेरै गीतको सिको गर्दै तिमी गुनगुनाउँदा लाग्छ सबै हो हल्लाबाट दूर भएकी छु। साना साना औँलाले, साना साना औँलाले मेरो हात समाई हिँड्न सिक्दा मेरो खुसी झनै बढ्छ। तिम्रा मिठा बदमासीले मेरो दुःख त्यसै, मेरो रिस त्यसै मर्छ, तिम्रा मिठा बदमासीले मेरो रिस त्यसै मर्छ। नराम्रो नजरबाट टाढा राखु तिमीलाई, नराम्रो नजरबाट टाढा राखु तिमीलाई, मेरै निम्ति पृथ्वीमा ओर्लिएको देवदूत तिमी। सबै सन्तानहरूका लागि उदाहरण भविष्यको सपुत तिमी, सबै सन्तानहरूका लागि उदाहरण भविष्यको सपुत तिमी। Thank you.
नमस्ते, मेरो नाम सुरक्षा पन्त हो। म अहिले काठमाडौँ इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ गरिरहेको छु। म फोर्थ इयरको स्टुडेन्ट हो अहिले। मेरो कविताको शीर्षक रहेको छ दबाब र बहाव। अस्ति दुई पाइला अघि सरे म सुस्ताको विरुद्ध। साधारण मान्छे हुँ म वास्तवमा, मनले भन्छ कुद अझै कुद। यो मान्छे परिक्रमी हो भनिदिइहाल्छन्, मेरो दोष होइन। आशाको बोझ बिसाउने ती मनसाय पनि निर्दोष छैन।
गलत सुरुवातमा अन्त्य मिसाउन सक्दिनँ, तिमीमाथि आशा धेरै छ भन्दैमा म उडिदिन्छु बरु बिसाउन सक्दिनँ। अस्ति दुई शब्द गम्भीर भई बोले, सोच विचारले दियो। साधारण मान्छे हुँ म वास्तवमा, जीवन मेरो लागि अलि भिन्न थियो। मेरो दृष्टिले हेरिदेऊ न त भन्दाखेरि ती आँखाहरू चिम्लिदियो। म उज्यालोमै डर्छु बरु अँध्यारोमा भाग्दिनँ। साधारण मान्छे हुँ म वास्तवमा, कर्तव्य पछाडि राख्दिनँ। कर्तव्य त सो इच्छा हो, जिम्मा कसले दियो? खुसी देऊ होइन, खुसी त रहनु थियो। फलेको रुखसँग के माग्छौ, रोपेको थिएँ भन्दै। फल पाके खाऊ न त, नबस सङ्ख्या गन्दै। तिमीबाट आशा छ भन्छन्, लौ न त छहारीमा बस, म नाइ भन्न सक्दिनँ। आफू काटिएर तिम्रो घर चाहिँ बन्न सक्दिनँ। किनारैमा अल्झाउँछौ मलाई जानी जानी, म पौडिन्छु भन्दा। म एउटै कुरा भन्छु, तिमी हजारौँमा भनी गन्दा। साधारण हुने नीतिको तिम्रो असाधारण धन्दा। बोल्नेहरू बाठो रे, गर्नेहरू त मूर्ख सबभन्दा। बाहिर जाँदा भूकम्प घरभित्र लग्ने किन? साधारण मान्छे हुँ म वास्तवमा, आफूलाई ठग्ने किन? फकाएर बाँचिदेऊ भन्दा म भित्रभित्रै कति मरे। तिमीमाथि आशा छ धेरै भन्छन्, कति भन्छौ हरे। यति स्वच्छ नेतृत्वलाई खाल्टोमा चाहिँ लग्दिनँ। म पर एक्लै उभिन्छु नि बरु, देखावटमा बग्दिनँ। डराउनु त हुन्न यो तय हो, किरा कुल्चेर अभियान देखाउनु चाहिँ भए हो। स्वार्थ त्यो चिज हो जुन नहुँदा मलाई सङ्कोच छ। आँट गर्नेहरूसँग सुनिश्चितता माग, आँट नगर भनिदेऊ असाध्यै घोच्छ। आवाज एकल हुँदा सोच्नेले धेरै सोध्छ, सर्वस्व एकातिर कोही हुँदैन तिम्रो पक्षमा। साधारण मान्छे हुँ म वास्तवमा, निर्देशित छु लक्ष्यमा। न आँट्न छाड्छु न त हाँस्न, परिवर्तन चाहेको हो मैले समाज समक्ष। दुःख पाउँछौ है भन्छन् तर म भोग्न सक्दिनँ, लडे पनि उड्छु बरु, रोकेर रोक्न सक्दिनँ। प्रेमीहरू आँसु बगाउँछन्, कुट्नेहरूले मुस्कान पाउँछन्, थुक्क भन्नेहरूसँग त म रिसाउनै सक्दिनँ। तिमीसँग आशा धेरै छ भन्दैमा म उडिदिन्छु बरु, बिसाउन सक्दिनँ।
नमस्कार, म Sarita Basnet, National School of Sciences, Lainchor, काठमाडौँबाट। मेरो कविताको शीर्षक छ युधिष्ठिरको हार भयो। बगलीमा भरिएका छुराहरू, बगलीमा भरिएका छुराहरू सामान्य हुने, राम राम हराम हुने भएछन्। आँखामा कपट, भोलि हुन्छन् झुट र भावना लुट्ने, फुट्ने अनि कुट्ने। आज यहाँ युधिष्ठिरको हार भयो, आज यहाँ युधिष्ठिरको हार भयो। सत्य सुरुङ छिर्यो, परेवाले बारुद भिर्यो। सीता पनि चरित्रहीन साबित भइन्, गान्धी पनि झुटा ठहरिए। बुद्ध पनि क्रोधित भए, बुद्ध पनि क्रोधित भए, जनक त मोहित भए। भीमसेन अपराधी हुन् भनिए, देवकोटा पागलमा गनिए। गन्जागोलपूर्ण यो कोलाहलपूर्ण समाज, आँखामा छारो हाल्ने धेरै आए। ओझेलमा पर्यो सत्य तथ्य, संरक्षणमा छ असत्य। एक विधुवालाई बोक्सी देख्छ, एक विधुवालाई बोक्सी देख्छ, अपाङ्गता दुविधालाई श्राप ठान्छ, निर्दोष बन्छ दोषी र हुन्छ सजायको भागीदार। तर खोइ कसले बोल्यो निर्दाको पक्षमा, खोइ कहाँ पायो निर्दाले न्याय। आज वकालतको दिन, असल जति उल्लासित अनि हर्षित, सत्यको जितको प्रतीक्षामा। साक्षीको बयान अनुसार फैसला सुनाइयो। आखिर सत्यमाथि असत्यको दमन भएरै छोड्यो, आखिर सत्यमाथि असत्यको दमन भएरै छोड्यो। समाजका यी दृष्टि कमजोर भएछन्, असत्यको जितमा कैयौँ रमेका छन्। खोइ कहाँ भयो सत्यको जित, खोइ कसले देख्यो सत्यको आँसु, कलीले थपक्कै छोप्यो। यद्यपि आज यहाँ युधिष्ठिरको हार भयो, यद्यपि आज यहाँ युधिष्ठिरको हार भयो, युधिष्ठिरको हार भयो। धन्यवाद।
हामी आजको अडिसन राउन्डको अन्त्यतर्फ आइसकेका छौँ। तपाईँ आफूलाई मनपर्ने युवा कविलाई जिताउन चाहनुहुन्छ भने उहाँहरूको फोटो र भिडियो facebook.com/top7youngpoets मा लाइक गरी भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहको विद्यार्थी हुनुहुन्छ भने नेपाल टप 7 यङ पोएट्स 2013मा भाग लिन सक्नुहुनेछ। आवेदन फारम खुलिसकेको छ। हाम्रो सम्पर्क फोन नम्बर हो 4257250 र हाम्रो इमेल एड्रेस रहेको छ youthtya@gmail.com। अर्को साता पुनः उपस्थित हुनेछौँ। नमस्ते।
नमस्ते, म विवेक भट्ट।
मेरो नाम।
मैले ग्याप लिइदिइरहेको छु क्या, त्यो आफ्नो ऊ र ऊमा चाहिँ ग्याप लिइदिइरहेको छु।
That usually not morphs from
Particular poem, it was